हुम्ला फल्छ धान, हुम्ला फल्छ धान।
जमुने बजारमा छौँ अहिले हामी। जमुने बजार देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरूले, यहाँ जमुने बजार रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ट्र्याक्टर हेर्नुहोस्, ट्र्याक्टरमाथि पनि घोर यो ऊ भएको छ, दोकान भएको छ होइन ट्र्याक्टरलाई। यो ट्र्याक्टर यस्तो हुने हो, ट्र्याक्टर के यो के अरे यो ट्र्याक्टर के सिँगार पटार गर्ने यसरी ट्र्याक्टरमाथि यति जाजाति गर्नु तपाईँले कसरी लिनुहुन्छ?
हालेर
पर्दा हालेर ट्र्याक्टरमाथि के अरे माथि ट्याङ्की के पानी ट्याङ्की जस्तो राखेको खोजेर के गर्नु खोजेको यो आखिर?
त्यस्तो हामीले बाइक देख्न सक्नुहुन्छ व्यापार बिजनेस फसाइरहेको छ। हामी बिहान बिहानै माछा खाएर आएको छौँ कि दिदी, पूजा नगर्ने। ए ताल पनि पूजा गर्नुपर्छ, हाल त पहिल्यै पेट पूजा गरेर आएको। ल खाना नि खाने हो कि बेला होइन?
तपाईँले उतापट्टि उतापट्टि टिप्नै भएन।
टिपेँ मैले, टिपेँ त।
त्यो हेर्नु न कति राम्रो छ त्यहाँनिर, बिचै बुचुक्क
भोलि पर्सि जान्छ तपाईँहरूलाई।
पछि आउने बेला चाहिँ होइन।
बाटो चाहिँ जस राम्रो रहेछ, यो चाहिँ यो बाटो चाहिँ आउने बाटो छ, एकदम राम्रो छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम बाटोघाटो एकदम राम्रो छ, नराम्रो छैन। सो यसरी हिँड्न सकिन्छ हामी।
हामी अहिले कुबिन्ले दहबाट सल्यान सुर्खेत हुँदै फेरि हामी जाजरकोट हुँदै हुम्ला जुम्ला हुँदै तपाईँको मनाङ मुस्ताङ हुँदै रुकुम रोल्पा डोल्पा पुगेर तिहारमा घर जाने तयारीमा छौँ हामी।
हजुर एकदम।
तपाईँहरू देख्न सक्नुहुन्छ भिडियो हेर्नुहोस् कति राम्रो छ भ्युज, चारैतिर हेर्नुहोस्। तपाईँले हामीले मनोरम दृश्य अघि नै मैले तपाईँलाई भनिसकेको थिएँ, कुबिन्ले दह जाने बेलामै हामी तपाईँलाई मनोरम दृश्य देखाउँदै तपाईँलाई लानेछौँ भनेकै थिएँ। हेर्नुहोस् कति राम्रो प्राकृतिक विविधतामा कुनै पनि ठाउँमा हामीलाई कहीँ पनि छैन, देख्न सक्नुहुन्छ। दर्शकवृन्दहरू ठ्याक्क यहाँनिर हेर्न सक्नुहुन्छ, एक्सिडेन्ट भइरहेको छ लाइभ आँखा अगाडि। हेर्नुहोस्, तपाईँहरूलाई हामीले देखाउँदैछौँ। हेर्नुहोस् यी, हेर्नुहोस् तल हेर्नुहोस् खपटाहरू कस्तो छ यहाँको अवस्था, ताजा अवस्था हेर्नु देख्न सक्नुहुन्छ। देख्नुहोस् बाटैभरि जाम लागेको छ। ठ्याक्क यो ढवा भन्ने बुटोलभन्दा अगाडि नेपालगञ्ज जाने रोडमा हो। भयो।
हजुर दर्शकवृन्द, हामी आज तपाईँको पूर्व पश्चिम राजमार्ग अन्तर्गत अहिले भालुवाङबाट हामी चाहिँ अलि अगाडितर्फ जाँदै गरिरहेको छौँ। जाँदै गरिरहेको कन्डिसनमा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ भालुवाङमा एउटा हाम्रो चेकपोस्टमा एउटा चाहिँ हामीलाई चाहिँ चिट दिँदो रहेछ, जहाँ चाहिँ टाइमहरू लेखिएको हुन्छ। यहाँ चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ तपाईँलाई म आज देखाउन गइरहेको छु। तपाईँलाई यहाँ हाम्रो यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ हेर्न सक्नुहुनेछ। मैले यहाँ देखाउँछु के भनेको छ भन्दाखेरि तपाईँको गति नियन्त्रण दुर्घटना क्षति कमी भनेको छ, टाइम कार्ड भनेको छ, आजको मिति रहेको छ, अनि 15 किलोमिटर रहेको रहेछ, छुट्ने समय चाहिँ यो रहेछ। अनि भालुवाङ चेकपोस्टबाट अहिले चाहिँ हामी चाहिँ लगभग 5:30 बजेतिर छिर, लगभग 4:28 छिर, अब 4:51 चाहिँ हामी त्यहाँबाट निक्लिनु पर्ने रहेछ। अनि चालकको नामदेखि लिएर फोन नम्बर अनि सवारी साधनको नम्बर, अनि यहाँ चाहिँ तपाईँको हाम्रो जारी गर्ने दर्जा नामथर कार्यालयको छाप रहेको छ, साइन पनि रहेको छ। यस्तो कुरा रहेको छ हाम्रो चाहिँ भालुवाङमा चाहिँ।
यो कुरा चाहिँ देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो। यस्तो कुरा चाहिँ अहिलेसम्म पश्चिम यात्राको क्रममा मैले देखिरहेको छु। यस्तो यात्राको क्रममा यसो देखिरहनु चाहिँ राम्रो लाग्छ मलाई चाहिँ। एक हिसाबले चाहिँ हाम्रो चाहिँ तपाईँ हाम्रो चाहिँ जीवधनको चाहिँ तपाईँको सुरक्षाको लागि चाहिँ यो चाहिँ एउटा चाहिँ नेपाल सरकारले अथवा हाम्रो यहाँ चाहिँ यो कुरा चाहिँ गरेको राम्रो लाग्छ। यो जुन पूर्व पश्चिम राजमार्ग अन्तर्गत मान्छेहरू कयौँ मान्छेहरू देखिरहेको छु, धेरैले कोही आफ्नो स्पिडभन्दा ओभर स्पिड गरेर पनि बाटोमा रोकिएको कन्डिसन देखिरहेको छु। यसरी तपाईँको राम्रो छ ठाउँ पनि एकदम है, बाटो पनि एकदम सिधा रहेको छ, त्यस्तो बाङ्गो छैन। घरहरू तपाईँ देख्न सक्नुहुन्छ। म त के हो भनेर म अचम्म मानिरहेको थिएँ, तर त्यही पनि अहिले चाहिँ हामी हिँडिरहेको छौँ आफ्नो स्पिडमा, खासै धेरै स्पिड पनि छैन। तपाईँले यहाँ देखिरहनु भएको छ। अहिले चाहिँ तपाईँलाई चाहिँ मैले यो एकदम मनोरम दृश्य देखाउँदैछु। हजुर दर्शक तपाईँहरू चाहिँ हामीसँग जोडिराख्नु होला। योभन्दा पनि अझै रोचक, अझै रमाइलो, अझै तपाईँहरूलाई चाहिँ नयाँ र रोचक के के छ सबै कुरा चाहिँ हामी तपाईँलाई देखाउँदै पस्किने बाचासहित आज यस भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। हस् त नमस्ते।
जमर्को गरिरहेका छौँ,
हजुर
रमाइलो रमाइलो दृश्य देखाउनको लागि जमर्को गरिरहेका छौँ।
हजुर, रमाइलो रमाइलो दृश्य देखाउनु लागि हामी जमर्को गरिरहेको छ, हामीसँग साथमा रहनुहोला।
सांसदहरूले संसद भवनबाट भन्नुहुन्छ कि गाउँ गाउँमा सिंहदरबार ल्याउने छौँ, तर गाउँ गाउँमा सिंहदरबारको त कुरा छोडौँ, एउटा गाउँमा राम्रोसँग सवारी साधन जानको लागि एउटा राम्रो गुणस्तरीय बाटो छैन। देख्न सक्नुहुन्छ बाटोको हालत। अनि संसद भवनको रोस्टमबाट भन्नुहुन्छ कि हामीले गाउँ गाउँमा सिंहदरबार ल्याउनेछौँ र त्यही रोस्टमको भाषणमा गाउँ गाउँमा आएर हामीले गाउँ गाउँमा सिंहदरबार ल्याउँछौँ भनेर भाषण ठोक्दाखेरि ताली बजाउने जनता हामी भेडा। हेर्नुहोस् बाटो देख्न सक्नुहुन्छ, एउटा राम्रो बाटो छैन गाउँठाउँमा। अनि यसरी यहाँको मान्छेहरूलाई बिरामी भयो भने लाने कहाँ एउटा राम्रो हस्पिटल छैन, प्रहरी चौकी त घर जस्तो छ, एउटा कोठा लिएर घरको खरको छानो लाएर प्रहरी चौकी बनाएको छ भने यदि नेपाल सरकारको एउटा गहकिलो अङ्ग जो अव्यवस्थित तरिकाले छ भने यहाँको जनताहरू कसरी व्यवस्थित भएर कसरी सुरक्षित रहन्छन्? हामी यो क्वेसन नेपाल सरकारलाई सोध्न चाहन्छौँ। यदि तपाईँहरू शासन सत्ता गर्ने हो भने रुकुम, रोल्पा, जाजरकोट आएर हेर्नुहोस्, यहाँको अवस्था देख्न सक्नुहुन्छ। माथि हेलिकप्टरबाट आएर एक ठाउँमा ल्यान्डिङ गरेर जनतालाई हात मिलाएर हामीले सिंहदरबार ल्याउँछौँ गाउँ गाउँमा भनेर भाषण नठोक्नुहोस्। यसरी गल्ली गल्ली हिँड्नुहोस्, जनताको समस्या बुझ्नुहोस्, जनताको के छ मर्म समस्या बुझेर जनताको घाउमा भावनामा मलम लाउने काम गर्नुहोस्। नुनचुक छर्किने काम कहिले पनि कदापि नगर्नुहोस्। देख्नुहोस् बाटो कस्तो छ।
जमुने बजारमा छौँ अहिले हामी। जमुने बजार देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरूले, यहाँ जमुने बजार रहेको छ। यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ ट्र्याक्टर हेर्नुहोस्, ट्र्याक्टरमाथि पनि घोर यो ऊ भएको छ, दोकान भएको होइन ट्र्याक्टरलाई। यो ट्र्याक्टर यस्तो हुने हो, ट्र्याक्टर के यो के अरे यो ट्र्याक्टर के सिँगार पटार गर्नु यसरी ट्र्याक्टरमाथि यति जाजति गर्नु तपाईँले कसरी लिनुहुन्छ?
हालेर
हालेर माथि के अरे माथि ट्याङ्की, के पानी ट्याङ्की जस्तो राखेको खोजेर के गर्न खोजेको यो आखिर?
हेर्नुहोस् दर्शकबिनहरू, जाजरकोटको टोइलेट।
मेरो